भइसक्यो हैन, अब हामी त्यो लेभलको पुगिसक्यौँ भन्ने एउटा विषय छ। र अरू मुलुकको पनि के रहेछ भनेर मैले यसो हेर्दाखेरि अरू मुलुकहरूको चाहिँ यो खास गरी वित्तीय क्षेत्र अझै विकासोन्मुख या प्रारम्भिक चरणमा रहेको बेलामा चाहिँ सरकार र केन्द्र ब्याङ्कहरू बिचको जुन सम्बन्ध चाहिँ नजिक हुनुपर्ने, विशेष गरी वित्तीय र मौद्रिक यो समन्वय कायम गर्नुपर्ने अघि अर्थमन्त्रीजीले पनि भन्नुभयो। त्यो सम्बन्ध कायम गर्नलाई चाहिँ अर्थ मन्त्रालयको एउटा चाहिँ कोही अब नेतृत्व कोही आएर चाहिँ बोर्डमा बस्दा राम्रो हुन्छ भन्ने रहेछ। तर अब हामीले यो ब्याङ्कलाई अलिकति स्वायत्त हिसाबले चलाइरहेको छौँ। मैले चाहिँ भन्न खोजेको चाहिँ कस्तो भने आवश्यकताको आधारमा आमन्त्रित सदस्य बनाउन मिल्यो, अब्जर्भरको रूपमा राख्न मिल्छ भन्ने चाहिँ मेरो एउटा रहेको छ। किनभने मलाई अलिकति कस्तो लागिरहेछ भने यो अर्थ मन्त्रालयको नेतृत्व बोर्डमा हुँदा मौद्रिक नीतिको माथि चाहिँ कार्यपालिकाको अलिकति हस्तक्षेप हुन्छ कि भन्ने मेरो चाहिँ अलिकति त्यतातिरबाट त्यो एङ्गलबाट मैले सोचेको हुनाले मैले यो संशोधन हालेको छु। अनि अर्को विषय चाहिँ अब दफा 14 को खण्ड घमा चाहिँ सञ्चालक समितिमा कम्तीमा एकजना महिला हुनुपर्छ भन्ने विषय, म आफू पनि पहिला ब्याङ्कको बोर्डमा बसेको र अहिलेको ब्याङ्क तथा वित्तीय संस्थाको हेर्नुहुन्छ भने सबै ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा एकजना महिला अनिवार्य जसरी सञ्चालक रूपमा रहेका छन्। त्यसकारण चाहिँ राष्ट्र ब्याङ्क जस्तो चाहिँ संस्थामा एउटा महिला सञ्चालक हुनु पनि एउटा गर्वको विषय हुन्छ। त्यतिको महिलाहरू पनि हुनुहुन्छ, त्यसकारण उहाँहरूलाई समावेश गर्नुपर्छ, एकजना कम्तीमा महिला हुनुपर्छ र 7 जनाको हुनुपर्छ बोर्ड भन्ने कुरा मैले राखेको छु। अर्को चाहिँ दफा 16 को उपदफा 2 मा जुन अघि भर्खरै भन्नुभयो डेप्युटी गभर्नर नियुक्ति गर्ने प्रोसेस छ, जस्तै अहिले एकजना मात्र हुनुहुन्छ भने त्यसको ठ्याक्कै डबलको सङ्ख्यामा चाहिँ प्रस्ताव गर्नुपर्ने गभर्नरले भन्ने छ। अब दुईजना चाहिँ खाली छ भने फेरि 4 जना प्रस्ताव गर्नुपर्छ होइन। अनि प्रस्ताव गरेको प्रस्तावलाई चाहिँ फेरि मन्त्री परिषदले बाट चाहिँ निर्णय हुन्छ भन्ने यो प्रक्रिया चाहिँ हामीलाई थाहा छ। तर मलाई लागेको चाहिँ खास गरेर के हो भने यो सिफारिस गर्दा चाहिँ ब्याङ्क बाहिरका योग्य विशेषज्ञहरू पनि समेटिनु चाहिँ अब समय अनुकूल चाहिँ छ जस्तो लाग्छ। किनभने बाह्य होइन, अब अलिकति बाह्य बजार बुझेको, अन्तर्राष्ट्रिय ब्याङ्किङ त्यो अनुभव पनि बटुलेको, अलिकति थिङ्क अलिकति आउट अफ the box पनि हामीले सोच्नुपर्छ कि कुरा नवीनतम पनि ल्याउनुपर्छ। त्यसले पनि खास ओभरअल ब्याङ्कलाई, राष्ट्र ब्याङ्कलाई अझै समृद्धै बनाउँछ भन्ने हिसाबले मैले यो संशोधन राखेको छु। अर्को चाहिँ दफा जुन योग्यताको मापदण्ड छ नि, यो योग्यताको मापदण्डमा दफा 20 को खण्ड गमा चाहिँ अब यो योग्यता धेरै छ, आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय, वाणिज्य, व्यवस्थापन लगायत अन्य छ र त्यो छ भने त्यसमा चाहिँ मैले खास गरेर यति धेरै चाहिँ यो जुन योग्यताको मापदण्ड उम्मेदवारहरूलाई चाहिँ त्यो सङ्ख्याहरू सीमित गर्छ जस्तो लाग्छ मलाई चाहिँ है, त्यो धेरै राख्दाखेरि। त्यसकारण हामीले अर्थशास्त्र, मौद्रिक, ब्याङ्किङ वा वित्तीय क्षेत्रमा चाहिँ विद्यावारिधि गरेको र अघि यहाँले भनिहाल्नुभयो यति गर्दाखेरि उहाँले त्यो क्षेत्रमा 10 वर्षको अनुभव बटुलेको त धेरै जसो भइरहन्छ। त्यसकारण त्यो अनुभव बटुलेको व्यक्तिहरू चाहिँ हरूलाई चाहिँ प्रतिस्पर्धामा सामेल गराउँदा ठिकै हुन्छ भन्ने लागेर चाहिँ मैले यो राखेको छु यो संशोधन। अनि त्यसले चाहिँ मौद्रिक नीतिलाई थप वैज्ञानिक र अलिकति व्यवहारिक पनि बनाउँछ कि भन्ने मलाई लागेको। र अर्को चाहिँ दफा 21 को खण्ड झमा चाहिँ जुन अघि भन्नुभयो नि कर्मचारीको कुलिङ पिरियडको विषय छ, मलाई चाहिँ कस्तो लाग्छ नि त्यो कुलिङ पिरियडको विषय चाहिँ 3 वर्ष अलिक बढी भयो जस्तो लाग्छ है। 3 वर्ष भएको सट्टामा 2 वर्ष मैले राखेको छु। किन भन्दाखेरि
मान्य सदस्य, हामी दफावार छलफल गरौँला, त्यसमा केही सैद्धान्तिक अब मुख्य प्रारम्भिक
होइन, आजको छलफलको चाहिँ एजेन्डा चाहिँ फेरि यो दफामै भनेर चाहिँ मैले त्यसो गरेँ। ठिकै छ, मैले त्यसमै त्यो दफावार छलफल अरू गरौँला, तर पनि मैले चाहिँ मान्य अर्थमन्त्रीज्यू र अनि चाहिँ गभर्नरज्यू आउनुभएको भएर मैले यो विषय राखेको। तर मलाई लागेको दुईवटा विषय म राख्छु, किनभने यो संशोधनमा नभएका पनि अलिकति व्यावहारिक कठिनाइ भोगिरहेका विषयहरू पनि छन्, जुन चाहिँ अलि ब्याङ्कहरूका जुन सञ्चालक समितिहरूले चाहिँ अलिकति अप्ठ्यारो परेको विषयहरू हामीसँग पनि ल्याएर भन्नुभएको छ। त्यसकारण यो राष्ट्र ब्याङ्क ऐनको दफा 100 र बाफियासँग यो अन्तर सम्बन्धको विषय छ नि, त्यसले चाहिँ अलिकति उहाँहरूलाई अप्ठ्यारो पारिरहेको छ। यसमा पनि हामीले अलिकति सोच्नुपर्छ कि भन्ने। विद्यमान व्यवस्था अनुसार दफा 100 को उपदफा 2 अन्तर्गत सचेत गराउने र जरिवाना गर्ने जस्ता खण्ड क देखि घ सम्मका सामान्य प्रकृतिका सजायलाई समेत बाफियाको दफा 18 क को ढले चाहिँ स्वत 5 वर्षसम्मको लागि सञ्चालक वा सिइओ हुन अयोग्य बनाउने गरी व्याख्या हुँदै आएको छ। यो चाहिँ अलिकति धेरै नै असान्दर्भिक भयो भन्ने लाग्छ। म पनि अलिकति ब्याङ्क कस्तो छ भने अब राष्ट्र ब्याङ्क भनेर त नियामककारी निकाय नै हो, एउटा चाहिँ अब संस्था पनि हो। अपराध या केही त्यहाँ गडबड गरेको छ भने चाहिँ राष्ट्र ब्याङ्कले त चिठी पत्र काटेर नै कारवाही गर्न सक्छ, त्यो त प्रावधान छ। त्यसकारण यो सानोतिनो जुन त्यो प्राविधिक त्रुटिहरू हुन्छ त्यो त तल निकायका कर्मचारीहरूले गर्ने त्रुटिलाई पनि चाहिँ अब तानेर सिधै माथि ल्याएर चाहिँ अब यो बाफियाको दफा 18 को 1 ढलाई जोडेर चाहिँ 5 वर्षसम्मको लागि सञ्चालक वा सिइओ हुन अयोग्य बनाउने भन्ने विषय चाहिँ एकदम असान्दर्भिक छ। यसको विषयमा हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ मैले यो कुरा धेरै राख्दै आएको छु। मोनिटरी पोलिसी कमिटीको विषय पनि मलाई चाहिँ अलिकति राख्ने विषय, किन तन्त्रलाई चलायमान गर्छ, सुदृढ गर्छ भन्ने हाम्रो मान्यता छ। तर यो विषय यो पटकको मोनिटरी पोलिसी अलिकति फरक आयो, तर विगतका मोनिटरी पोलिसी हेर्दा चाहिँ मोनिटरी पोलिसी नभएर क्रेडिट पोलिसी जस्तो आएको छ। त्यसकारण मोनिटरी पोलिसी कमिटी नै बनाउनु पर्छ। अरू देशको पनि हामीले प्र्याक्टिस हेर्नुपर्छ। अब हाम्रो चाहिँ भारतको हेर्दाखेरि भारत लगायतका 70वटा देशमा चाहिँ मोनिटरी पोलिसी कमिटी बनाउने प्रचलन छ। अब हाम्रो पनि त्यो समय आयो कि भन्ने लाग्छ। यसलाई अझै पारदर्शी बनाउनु चाहिँ के गर्न सकिन्छ भने त्यो कमिटीको मिटिङको माइन्युटलाई पनि त सार्वजनिक गर्दाखेरि त्यसले पारदर्शी हुन्छ भन्ने मलाई लाग्छ। यति नै मैले राखेँ। धन्यवाद। हस्।
मान्य सदस्यहरू,
त्यो यो बिल भन्ने त्यो आयो, त्यसले चाहिँ हामीलाई अझ खुलस्त पनि बनायो र सैद्धान्तिक छलफलमा पनि हामी चाहिँ धेरै छलफल पनि गरेका थियौँ। मूलत।